साथीहरू नमस्कार। लोकसेवा साथी पेजको कृषि लोकसेवा तयारी विशेषको कक्षामा यहाँ आज पुनः हामी उपस्थित भएका छौँ। आज हामी माटो विज्ञान सम्बन्धी केही वस्तुगत जानकारीहरू लिएर उपस्थित भएका छौँ। आशा छ हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनु हुनेछ र यस्तै नयाँ नयाँ भिडियोहरूको लागि हाम्रो युट्युब च्यानल लोकसेवा साथीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको यस तयारी कक्षा विशेषत कृषि अधिकृतहरूको लेभलको लागि, अफिसर लेभलहरूको लागि टार्गेटेड रहेको क्वेसनहरू रहेको छ। साथसाथै कृषि प्रास, नाप्रास लेभलको साथीहरूलाई पनि त्यही किसिमको क्वेसनहरू, कन्सेप्चुअल क्वेसनहरू आउन सक्ने हुन्छ। त्यसैले भिडियोलाई लास्टसम्म हेर्नुहोला। मलाई पहिलो क्वेसन रहेको छ law of minimum. Law of minimum was propose by J.B. Liebig अर्थात् Justin van Liebig in 1840 AD. O horizon is absent in, O horizon कुन सोइलमा चाहिँ अब्सेन्ट हुन्छ त भन्दाखेरि एरेबल सोइल, जसलाई खेतीपाती गरिएको सोइलमा ओ होराइजन, अर्ग्यानिक होराइजन चाहिँ अब्सेन्ट हुन्छ। टपमोस्ट मिनरल होराइजन, त्यो मिनरल होराइजन जुन टपमोस्ट माथिको लेभलमा रहेको मिनरल होराइजन चाहिँ कुन हो त? ए होराइजन हो। डायमिटर अफ क्ले पार्टिकल, चिम्टे माटोका कणको व्यास डायमिटर चाहिँ कति हुन्छ? Less than 0.02 millimeter. Soil structure which is best for cultivation, खेतीपातीको लागि सबैभन्दा राम्रो सोइल स्ट्रक्चर भनेको माटोको स्ट्रक्चर हामीले क्लासिफाई गर्छौँ, त्यसको चाहिँ कुन स्ट्रक्चर बेस्ट हो भन्दाखेरि क्रम्बी स्ट्रक्चर चाहिँ बेस्ट हो। त्यसमा चाहिँ किन भन्दाखेरि पोरस स्पेसहरू बढी हुन्छ, पार्टिकलहरूको बिचमा छिद्रता बढी हुने हुनाले त्यसमा वाटर होल्डिङ क्यापासिटी, एरिएसन लगायतका क्यापासिटीहरू राम्रै हुने हुनाले crumbly structure is the best. Particle density of most of the soil is 2.65 gram per centimeter cube. Most of the सोइलको particle density 2.65 gram per centimeter cube हुन्छ र यो सोइल टाइप्स अनुसार यसको भेरिएसन पनि हुन्छ। Bulk density of general soil, bulk density of general soil is 1.33 gram per centimeter cube. Bulk density चाहिँ मोस्ट अफ the सोइलको चाहिँ 1.33 ग्राम पर सेन्टिमिटर क्युब हुन्छ र पार्टिकल डेन्सिटी बल्क डेन्सिटीको दुगुणा हुन्छ। 1.33लाई दुई गुणा गऱ्यो भने 2.65को आसपासमा चाहिँ हामी दुई गुणा चाहिँ पार्टिकल डेन्सिटी बल्क डेन्सिटीभन्दा दुई गुणा हुन्छ। यो चाहिँ बुझ्नु होला साथीहरू। Highest pore space is found in clay type of soil, जो चिम्टे माटोमा चाहिँ माटोको छिद्रता चाहिँ बढी हुन्छ। Kaolinite is type of mineral, 1:1 type of expanding type of mineral. Sorry, kaolinite is a 1:1 type of non expanding type of the mineral. अनि montmorillonite is the type of mineral, it's a 2.1 type of non expanding type of mineral. Vermiculite is type of mineral. Vermiculite कस्तो किसिमको मिनरल हो भन्दाखेरि 2.1, 2:1, 2.1 भने चाहिँ सरी साथीहरू 2:1 type limited expanding type of mineral. Chlorite is a type of mineral. Chlorite is 2:1:1 type of mineral. Recently formed soil is found under which order? It is entisol. इन्टिसोलमा भर्खरै बनेको सोइल जसलाई होराइजनहरू डेभलप भएको हुन्छ त्यसलाई चाहिँ इन्टिसोल भनेर भनिन्छ। Weight of furrow slice is कति? 2.25 into 10 to the power 6 kilogram per hectare भनेको एक फरो स्लाइस जोत्दाखेरि हामीले जोत्दाखेरि माटोको जुन गहिराइमा जोतिन्छ, हलोको जोताइमा हुने भनेको 15देखि 20 सेन्टिमिटरको जोताइमा एक हेक्टरमा 15देखि 20 सेन्टिमिटरको गहिराइमा रहेको फरो स्लाइस भनेको जो जोताइको गहिराइको माटोको टोटल वेट गर्दा कति हुन्छ भन्दाखेरि 2.25 into 10 to the power 6 kilogram per hectare हुन्छ। 1 centimeter of soil, surface soil over 1 hectare of land is weight. एक हेक्टरमा 1 सेन्टिमिटर माटोको लेयरको वेट चाहिँ कति हुन्छ? 150 टन हुन्छ साथीहरू। त्यस्तै pulse crop which do not fix nitrogen, जसले त्यस्तो लेग्युमिनस बाली जसले चाहिँ नाइट्रोजन फिक्सेसन गर्दैन, वायुमण्डलीय नाइट्रोजन स्थिरीकरण गर्दैन, त्यो चाहिँ राजमा हो। Apical bud dominance is cause by which hormone? It is by auxin. अक्सिनको कारणले चाहिँ एपिकल बड डोमिनेन्स हुन्छ। The crop which absorb the ammoniacal form of nitrogen is directly ammoniacal form of nitrogen absorb गर्ने बाली कुन हो भन्दाखेरि यो चाहिँ paddy, tomato, sorry potato, paddy पोटाटोहरूले चाहिँ ammoniacal form of nitrogen directly absorb गर्न सक्छन्। त्यस्तै ammoniacal fertilizer should be applied in reduce zone. यसको कारण किन हो भन्दाखेरि साथीहरू, रिड्युस जोन भनेको जहाँ जहाँ अक्सिजनको कमी हुन्छ, अक्सिजन डिप्राइभ सिचुएसन हुन्छ, एमोनिकल फर्टिलाइजरलाई रिड्युस जोनमा हाल्दाखेरि अक्सिजनको कमी कारणले गर्दाखेरि त्यो नाइट्रेट फर्ममा कन्भर्ट हुनको लागि टाइम ल्याउँछ। त्यसले गर्दाखेरि सोइलबाट नाइट्रोजनको लस चाहिँ मिनिमाइज गर्न सकिन्छ। त्यस्तै nitrate fertilizer should be applied in oxidize layer. Oxidize भनेको जो मानव धानको खेतीको खेत छ भने त्यसमा चाहिँ माथिल्लो लेयर चाहिँ अक्सिडाइज हुन्छ, जहाँ चाहिँ अक्सिजन पुगेको हुन्छ। तल्लो लेयरमा जहाँ चाहिँ सोइल पडल भइसकेपछि रिड्युस लेयर हुन्छ, त्यहाँ चाहिँ अक्सिजन पुगेको हुँदैन। र एमोनिकल फर्टिलाइजरलाई रिड्युस जोन, नाइट्रेट फर्टिलाइजरलाई चाहिँ अक्सिडाइज जोन। किन भन्दाखेरि नाइट्रेट फर्टिलाइजर रिड्युस जोनमा राख्यौँ भने त्यहाँ चाहिँ नाइट्रेट फर्टिलाइजरमा रिड्युस जोनमा राख्दाखेरि के हुन्छ भन्दाखेरि त्यहाँ भएको अक्सिजन चाहिँ माइक्रोब्सहरूले लिन्छ र डिनाइट्रिफिकेसन भएर नाइट्रोजन वायुमण्डलमा लस हुन्छ। त्यसै कारणले गर्दाखेरि nitrate form of fertilizer should be applied in oxidize layer and ammoniacal form of fertilizer should be applied in reduce layer. हस् त साथीहरू, आजको लागि हाम्रो लोकसेवा विशेषको तयारी कक्षा यहीँ समाप्त हुन्छ। आगामी दिनमा यस्तै प्रश्न जिज्ञासाहरू हाम्रो युट्युब च्यानल लोकसेवा साथीको कमेन्ट पेजमा राख्नुहोला। तपाईँको जिज्ञासालाई मेटाउने कोसिस अवश्य गर्नेछौँ। हस् त, धन्यवाद। जय कृषि, जय किसान।